मैले चाहिँ यो फन्डामेन्टल भनौँ न आदिवासी जनजातिहरूको चाहिँ त्यो फन्डामेन्टल त्यो क्यारेक्टरिस्टिक्समा चाहिँ हामीले अर्को एउटा यो समानतामूलक समाज होइन, अलिकति अझ कतिले त दाबी नै गर्छ नि मातृसत्तात्मक समाजबाट हामी हुर्किएर आएको भन्नेसम्म पनि भन्छ होइन। अब त्यसको चाहिँ चिन्हहरू अथवा चाहिँ प्रमाण, दशी प्रमाण तथ्य भन्छौँ नि, अब तथ्य त्यस्तो एकदमै बलियो छन् हामीले भेट्छौँ भन्ने चाहिँ मलाई लागे छैन, अहिलेसम्म भेटिया छैन होइन। भन्नलाई भन्छ ओके कति हो भन्ने कुरा त सायद प्रमाणित हुन बाँकी होला। मैले यहाँ जोड्नु खोजेको कुरा चाहिँ आदिवासी जनजाति आन्दोलनको यति लामो चाहिँ इतिहासमा नेतृत्व त हेर्ने हो भने पनि पुरुषहरू अगाडि हुनुहुन्छ होइन। योजना निर्माणको कुरा, सवालहरूलाई अगाडि लाने कुरा, सवालहरूलाई निर्धारण गर्ने कुरामा पनि पुरुष नेतृत्व नै अगाडि हुनुहुन्छ। भनेपछि यो आन्दोलन आफै चाहिँ यो लैङ्गिकताको मुद्दामा होइन, खास गरी महिलाहरूको चाहिँ सार्वजनिक वृत्तमा सहभागिता गराउने, नेतृत्व गर्ने होइन, त्यो जुन सशक्तपन हुन्छ नि, त्यो सशक्तपन चाहिँ समुदायभन्दा बाहिरको वृत्तमा ल्याउनको लागि चाहिँ कहाँ चुकेको हो होइन। त्यो चाहिँ यो अधिवेशन ताकै पनि हेर्ने हो भने चाहिँ महाधिवेशनमा ल मलाई चाहिँ भोट यो कारणले दिनु, म यो मुद्दा उठाउँछु भन्ने खालको कुरा चाहिँ अलिक बढी हुन्छ कि अथवा अरू कुराले त्यहाँ त्यो भित्रपट्टि चाहिँ कसरी चाहिँ नेतृत्व चयन हुन्छ भन्ने कुरा पनि त्योसँग जोडिएको होइन। सवाल कसले कुन उठायो भन्ने हिसाबमा हामी चाहिँ नेतृत्व चयन गर्छौँ कि अथवा त्यसमा चाहिँ अरू पाटाहरू छन् क्या होइन। त्यसमा चाहिँ ल भनौँ एक हिसाबले चाहिँ आदिवासी जनजाति महासङ्घ छ, फेरि त्यस्तै गरेर होइन महिला महासङ्घ पनि छ आदिवासी जनजातिहरूको। भनेपछि त्यहाँ भोट गर्ने बेलामा त हुन्छन् नि होइन विभिन्न सङ्गठनहरूबाट आउनुभएको आबद्ध होइन त्यहीँको, भनेपछि उहाँहरूले चाहिँ तपाईँहरूले यो यो सवाल उठाउनु भएन भने हामी तपाईँहरूलाई किन भोट दिने भन्ने खालको वातावरण त्यहाँ छ कि छैन होइन। त्यो भयो भने के हुन्छ होइन, यो खालको कुराहरूले चाहिँ सायद लैङ्गिक रूपमा जुन खालको हामीले समानतामा आधारित भनिरहेछौँ होइन, त्यो खालको मुद्दाको सेभ गर्नलाई, प्रतिनिधित्वमा माथि नेतृत्व तहमा आउनलाई, नयाँ नेतृत्व उत्पादन गर्ने क्रममा पनि त्यसलाई चाहिँ अलिकति बन्देज पुऱ्याइरहेको हो कि जस्तो मलाई लाग्छ होइन। यसमा चाहिँ के छ तपाईँको आफ्नो अनुभव विश्लेषण पनि?
मलाई अनुभूति हुने, भित्रै बसेर हेर्दाखेरिको अनुभूति चाहिँ मलाई हुने चाहिँ आदिवासी जनजाति आन्दोलनभित्र अघि मैले संरचनाकै कुरा गरिसकेपछि नेतृत्व छनौट प्रक्रिया होला अथवा कुनै पनि एजेन्डा र मुद्दामा विचार राख्ने कुरा होला, संस्थागत विचार भनौँ न एकछिन होइन, राख्ने कुराहरूलाई यस्तो कुराहरूको लाई हामीले यही धरातलमा बसेर यसो हेऱ्यौँ भने चाहिँ दुःखसाथ भन्नुपर्छ, आदिवासी जनजाति आन्दोलनले लैङ्गिकता र अलि यो आन्दोलनभित्रको विविधता, विविध खालको विविधतालाई चाहिँ राम्रोसँग पक्र्न सकेको छैन। म यति चाहिँ भन्न सक्छु। त्यो मुद्दाका सवालमा पनि र त्यो प्रतिनिधि महिलाको तपाईँको प्रतिनिधि होला अथवा अरू खालका अपाङ्ग भएकोहरूको होला अथवा होइन, यस्तो खालको कुराहरूमा चाहिँ त्यो भित्रको विविधता छ नि, विविध रूपहरू छ नि त। आदिवासी जनजातिभित्र पनि आन्दोलन आफैमा फेरि विविधतायुक्त आन्दोलन हो नि त। त्यो त विविधता छ, जनसङ्ख्याको हिसाबले विविधता होला, लैङ्गिकताको हिसाबले विविधता होला होइन। त्यसैले यो तरिकाले चाहिँ आन्दोलनले चाहिँ धेरै त्यो कुरालाई चाहिँ सिरियस एटेन्सन नगरेको कुरा चाहिँ पक्का हो। मैले चाहिँ त्यो अनुभूति गरेँ, किनभने 20 वर्ष 2 दशक काम गर्दाखेरि चाहिँ भन्नलाई रोमान्टिसाइज गर्न त हामी भन्छौँ, त्यसलाई म शब्द नै भन्छु, म रोमान्टिसाइज त गर्छौँ, तर रोमान्टिसाइज गर्दाखेरि तुलनात्मक कम्प्यारिजन गर्ने कुराले रोमान्टिसाइज गर्छौँ, तुलना गर्ने, त्योभन्दा यो राम्रो, योभन्दा मेरो यो राम्रो, राईको भन्दा यो राईको यो कुरा राम्रो, लिम्बूको फेरि यो कुरा राम्रो, अथवा लिम्बूको यो कुरा राम्रो, थारूको यो कुरा राम्रो भन्दा अझ लिम्बूको भन्दा यस्तो रोमान्टिक यस्तो खालको कम्पेरिजन कुरा त गर्छौँ होला हामी। अनि फेरि आदिवासी जनजाति र अरू बाहिर अरूभन्दा अथवा गैर आदिवासी जनजातिको समाजलाई हेरेर हामी कम्पेरिजन त गर्छौँ होला, तुलना त गर्छौँ होला, तर आदिवासी जनजाति आन्दोलनको सन्दर्भमा जुन ठाउँहरूमा जुन खालको मेकानिजम र संरचनाहरूबाट चाहिँ नीति निर्णय प्रक्रियाहरू अगाडि बढाउँछ, त्यो स्पेस चाहिँ लैङ्गिकताको हिसाबले त्यो स्पेस चाहिँ संवेदनशील स्पेस बनिरहेको छैन। अर्को अथवा लैङ्गिक संवेदनशीलतालाई ध्यानमा राखेर त्यो स्पेसहरू बनिरहेको चाहिँ छैन, अहिलेसम्म बन्न सकेको छैन, यो स्वीकार्नुपर्छ।
भनेपछि
अब अर्को, अब त्यसो भएपछि त्यो किन त देखिन्छ त त्यो भनेर भन्दाखेरि चाहिँ अध्यक्ष, महासचिव र कोषाध्यक्ष मात्र हेरौँ न, अरू धेरै नहेरौँ न, उपाध्यक्ष र सचिव त नहेरौँ न, त्यो त विधानले संरचनागत रूपमा वैधानिक रूपमा 33% पुर्याउनुपर्छ भन्ने कानुनी व्यवस्था भयो होइन।
होइन, त्यो कारणले गर्दा नेतृत्व त्यो तिनवटा पदमा त छैन अहिलेसम्म महिला। त्यो त कार्यकारी ठाउँ हो नि, जो जसले एक्सपोज दिन्छ नि, त्यसले त बाहिर भिजिबल बनाउँछ नि, त्यो तिनवटा पदले त त्यो बनिराखेको छैन, त्यो त्यतिले पुष्टि हुन्छ। दोस्रो कुरा, आदिवासी जनजाति महिला आन्दोलनबाट यो आन्दोलनले जन्माउँदाखेरि महिला नेतृत्वहरू चाहिँ यो हुन् भन्ने खालको कुराको बाहिर भिजिबिलिटी हेऱ्यो भने पनि त इनफ हुन्छ नि त। त्यो त आन्दोलनले नै जन्माउनुपर्छ भन्छु कि म चाहिँ, आन्दोलनले निर्माण गर्नुपर्छ नेतृत्व। महिला आदिवासी जनजाति आन्दोलनभित्रको महिलाहरूलाई नेतृत्व निर्माण गर्ने कुरा, अथवा पुरुषहरूलाई अथवा अपाङ्गता भएकाहरूलाई अथवा अरू खालका मान्छेहरूलाई, सबै खालकाहरूलाई नेतृत्व चाहिँ निर्माण गर्ने कुरा त आन्दोलनको हो नि। तर आन्दोलन चाहिँ यहाँ के छ त भन्दा त्यो कुराहरूमा चाहिँ चुकिराखेको छ। अनि त्यसपछि हिजोकै फेरि फेरि पुरुषवादी भने पुरुषवादी त होइन, पुरुषको अथवा त्यसलाई प्याट्री के भन्छ, पुरुष पितृसत्ताको ह्याङओभरबाट आदिवासी जनजाति आन्दोलन पनि कुनै न कुनै रूपमा त्यो कोपायजनमा छ, यो म भन्न सक्छु। किन भन्दा त्यति चाहिँ त्यो स्पेसहरू नबनेर। अर्को कुरा यसैसँग जोडिने अर्को कुरा चाहिँ सङ्घीय परिषदमा हामीले एउटा अभ्यास गऱ्यौँ, त्यो चाहिँ सुन्दर अभ्यास हो, त्यो भन्नुपर्छ क्या। यहाँ सङ्घीय परिषद नेपाल आदिवासी जनजाति महासङ्घको महाधिवेशन मुनिको मेकानिजम, नीति बनाउने मेकानिजम भन्छु हामी चाहिँ त्यसलाई, पार्लियामेन्ट जस्तो। हामी अहिले सचिवालय चाहिँ कार्यपालिका जस्तो, हामी चाहिँ अहिले क्याबिनेट जस्तो सम्झिनुहोस् न, हामी जो काम गरिरहेको छौँ इम्प्लिमेन्टेसन जाने, नीति पनि बनाउनेमा सहयोग गर्ने, यस्तो खालको छ नि। त्यसैले त्यो नीति बनाउने ठाउँमा महिला र पुरुष चाहिँ हामीले एउटा जातीय संस्थाबाट महिला र पुरुषै भन्यौँ भनेपछि हामीसँग आबद्ध भएकोबाट दुईटा आउने भयो लैङ्गिक रूपले। त्यसले एउटा सुन्दर पक्ष त बनायो, तर त्यो सुन्दर पक्ष बनाउँदाखेरि मात्रै पुगेन, छलफलको स्पेस चाहिँ त्यो ढङ्गले भएन क्या। प्रतिनिधित्व त लिएर आइयो, बनाइयो, हामी सबै मिलेर बनायौँ होइन, तर प्रतिनिधित्व सँगसँगै त्यो एजेन्डा र छलफलमा त्यो विषयमा छलफल हुनु पनि पर्यो नि त। के का लागि लिएको हो त त्यो? नत्र पहिले पनि त चलिरहेको थियो सङ्घीय परिषद त, पुरुषै पुरुष जस्तो भएर पनि छिटपुट महिलाहरू आउँथे। तर जब महिलाको प्रतिनिधित्व पनि त्यहाँ सुनिश्चित गराइसकेपछि त त्यो प्रतिनिधित्वको मात्रै सवाल छैन है, महिला सँगसँगै एजेन्डा पनि लिएर आइपुगेको हुन्छ है उसको वरिपरि भन्ने कुरामा चाहिँ हामीले छलफल नगरेको कुरा चाहिँ त्यो फेरि त्यो कुरा पनि त्यहाँ छ मिसिङ चाहिँ।
यो छलफल चाहिँ अबका आउँदा दिनहरूमा गर्ने सम्भावना कति छ? एउटा चाहिँ होइन, किनभने अर्को चाहिँ तपाईँले भन्नुभयो नि यो नीतिले ठुलो काम गर्छ। सङ्घीय परिषदमा एक महिला एक पुरुष अनिवार्य पारेपछि त्यो सहभागिता भयो। अघि तपाईँले भनेको तिनवटा भाइटल पोस्ट जुन छ नि होइन, अध्यक्ष, महासचिव, त्यो पोस्टहरूमा नै महासङ्घको नीतिमा चाहिँ किन लैङ्गिक समानता चाहिँ राख्नुपर्छ भन्ने खालको गर्न नमिल्ने त्यस्तो केही छ, अथवा त्यो बारेमा छलफल पनि गरिएको छैन कि, अथवा गर्नुपर्ने आवश्यकता चाहिँ कसैले महसुस नगराएको कि अलिकति घोच्नुपर्ने हुन्छ नि होइन हाम्रो पुरुषहरूलाई चाहिँ महिलाहरूले होइन हामीलाई यहाँ चाहियो भनेर, अनि त्यो घोच्न नपुग्या हो कि घोच्दा घोच्दै पनि एकदम बाक्लो छाला भयो क्या, गैँडाको छाला भन्छ नि, फेरि यहाँ चाहिँ अन्यथा नलागोस्, तर एकदम त्यो नसुन्ने बनाइएको होइन, बनेको भनौँ न। तपाईँले भन्नुभयो नि पितृसत्ताको त्यो ह्याङओभर अथवा त्यो खालको कोप भाजन, त्यो चाहिँ पछिल्लो समयमा त झन् त्यो बढ्दै गएको भन्ने महिलाहरूको एक खालको दाबी होइन, आरोप छ नि, त्यो एकदम समुदायमा बढ्दै गएको भन्ने पनि छ। तर त्यसो हो भनेदेखि चाहिँ तपाईँले भनेको त्यसैलाई आधारमा टेकेर आन्दोलन आफैले, नेतृत्व आफैले पनि हामी कहाँ चाहिँ पितृसत्तात्मक प्रणाली अभ्यास बढ्दैछ, हामी त्यसमा सचेत हुनुपर्छ, हाम्रो महिलाहरूको कुरा सुन्नुपर्छ, अगाडि ल्याउनुपर्छ अथवा हामी सँगै हिँड्नुपर्छ भन्ने खालको चाहिँ किन नभएको के? त्यसको लागि चाहिँ अब केही गर्ने सम्भावना होइन, जनशक्ति,
30 वर्षलाई हेऱ्यौँ भने त्यसमा मैले थप्छु, 30 वर्षलाई हेर्दाखेरि चाहिँ स्वाभाविक रूपमा केही परिवर्तन त भएको हो होइन, त्यो हुँदै नभएको त म भन्दिनँ, तर पर्याप्त नपुगेको हो भन्ने हुँदाखेरि तपाईँले भने जस्तै अहिले चाहिँ यहाँ चाहिँ जस्तै अध्यक्ष र महासचिवकै सन्दर्भमा किन सोच्न सकिँदैन भन्ने कुरा, जुन त्यो एकदम त्यो ठ्याक्कै संरचनाकै नेतृत्वको कुरामा किन सोच्न सकिँदैन भन्ने कुरामा अघि तपाईँले भने जस्तै यो घोचाइ नपुगेको। हामी कस्तो भयौँ भन्दा सत्ता र शक्तिमा हुनेहरूको मनोविज्ञान, जस्तै महासङ्घलाई एउटा हामीले सत्ता मान्यौँ भने जनजाति आन्दोलनको, त्यो त सत्तामा भयो भने सत्ता त प्रधानमन्त्री हुनु मात्रै सत्ता होइन नि त, शक्ति त प्रधानमन्त्री हुनु मात्रै होइन नि त, घटी र बेसी होला त्यो अर्को कुरा, अर्को बहस होला। त्यो शक्तिमा हुनेहरूको मनोविज्ञान कस्तो हुँदो रहेछ भन्दा आफू जस्तै मान्छेहरू भयो भने त्यो चाहिँ क्षमतावान होइन, अब सिधा भन्दा। अनि त्यस्तो खालको मनोविज्ञानबाट देखिँदाखेरि त्यो खालकोमा चाहिँ बहस चाहिँ गर्ने चाहिँ अलिक घोचेरै बहस गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ।
मनोविज्ञान अहिले नै तत्काल है अध्यक्ष महासचिव कोषाध्यक्षमा म लैङ्गिकतालाई एकदम ख्याल पुऱ्याउन भन्ने स्थितिमा म चाहिँ जिम्मेवार हामीहरू भन्दैछु, हामीसहित म सहित म राख्दैछु, जिम्मेवार हामीहरू बहस गरिरहेको छ। म भन्दैछु यो किन स्वीकार्नुपर्छ। म त भन्छु आन्दोलनको जब त्यो भित्रको पात्र भइसकेपछि कमजोरी पनि स्वीकार्ने हो, उपलब्धिलाई पनि के गर्ने हो।
अनि यो जनजाति हजुर।
त्यसैले एउटा यो, अनि अर्को दोस्रो कुरा चाहिँ त्यो भित्र चाहिँ अर्को कुरा अहिले बाध्यकारी तपाईँले भने जस्तै नीतिमा बाध्यकारी बनायो भने त एउटा स्पेस बन्दो रहेछ नि त, जस्तै सङ्घीय परिषदमा बन्दो रहेछ नि त भन्ने कुराको फेरि डिस्कोर्स चाहिँ तुरुन्त तुरुन्तै नहुने भइकन नबनिकन पनि यो डिस्कोर्सलाई चाहिँ अगाडि तपाईँ हामीले नै लैजाने हो। म चाहिँ त्यसो भन्छु, हामीले नै लैजाने हो, अर्कोले लैजानेवाला छैन। यहाँ त यो डिस्कोर्स कुनै चाहिँ दलका ठुला ठुला मान्छेले होइन, यसलाई यहाँ परिवर्तन ल्याउने हामी आफै हो। भनेपछि त्यो आन्दोलनकै भित्रहरूले यो कुन बाटो र कसरी गरिसक्यो भने यो बाटो यो अगाडि लैजान सकिन्छ भन्ने कुरामा चाहिँ छलफल छिटफुटबाट बृहत्तरमा लैजाने हो। अहिले छिटफुटमा छलफल भइरहेको छ, बाचिटामा छलफल भइरहेछ, बेला मौकामा छलफल भइरहेछ भने अब बेला मौका होइन होइन। जस्तै भनौँ न, हामी आदिवासी जनजातिमा महासङ्घमा आइसकेपछि हामीले जेन्डर पोलिसी बनाउँदाखेरि हामीले भनेको यही हो। पहिला हिजो थिएन होला जेन्डर पोलिसी, तर अहिले बनाउनुपर्छ। नीति त बनायौँ नि होइन, त्यो नीतिले एउटा खालको फेरि अब कार्यक्रमको माग गर्छ नि त। थिएन हिजो, हामीभन्दा अगाडि जेन्डर पोलिसी बनेको रहेन रहेछ, यसको मतलब हिजो गलत गर्नुभयो म भन्दिनँ, भने ध्यान पुगेन, म यति चाहिँ भन्छु। त्यस्तै कुराको अरू ध्यान नपुग्ने कुराहरू छ नि त। भनेपछि यस्ता कुराहरूमा हामीले ध्यानहरू पुर्याएर अगाडि लैजानुपर्छ। त्यसैले यो बहसहरूलाई पनि, यो खालको बहसहरू जो महिला सहभागिता बढाउने कुरा, अपाङ्गताको सहभागिता बढाउने कुरा, अथवा फरक क्षमता भएका अरू खालका जुन विविध रूपहरूको कुराहरू होइन, समाजमा भएका विविध इन्टरसेक्सनल पक्षहरूको कुरा होइन, अन्तर्छेदीय पक्षहरूको कुरा, यो कुराहरूमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ। यो आन्दोलनको दायित्व र यो पुग्छ। फेरि आज अलिक धीमा धीमा छ भनेर निराशाले हुँदैन, आशाले काम गर्ने हुन्छ। किन भन्दा हिजो 1990को समयमा अहिलेका धुरन्धर बैरागी काइलाले लिम्बूको महाधिवेशनमा लिम्बू भाषामा भाषण गर्न सक्ने स्थिति थिएन। अहिले त गीत लिम्बू भाषामा आइपुग्यो त होइन, तामाङ भाषामा आइपुग्यो त। आजभन्दा पहिला 30 वर्ष अगाडि तामाङ भाषामा भाषण गर्यो भने के यो यस्तो भाषामा भाषण गर्छ भन्थे मान्छेले खिसी तिरेर, अहिले त गौरव हुन थाल्यो त। त्यसैले यो कुराहरूमा मैले उदाहरण लागि यो महिला सहभागिताको कुरा अथवा लैङ्गिक सहभागिताको कुरा भनौँ, महिलाभन्दा पनि लैङ्गिक सहभागिताको कुराहरूमा यसमा हामीले पुस गर्ने कुराहरू हामीले नगरी अरूले गरिदिँदैन, गर्नैपर्छ।
हजुर।
यो आन्दोलनको दायित्व, कार्यभारै यो म चाहिँ यति भन्नुपर्छ र भन्नैपर्छ र हामीले यो जिम्मा लिनु पनि पर्छ यो आन्दोलनभित्रको अभियन्ता हुनुको नाता होइन।
त्यसो हो भने चाहिँ हामीले यो जुन जातीय जनजातीय सङ्गठन भनौँ न, सङ्गठनहरूमा चाहिँ अहिलेसम्म सिर्फ महिलाले खोलेको महिलाका लागि सक्रिय सङ्गठनमा मात्रै महिला नेतृत्व देख्छौँ होइन। बाँकी अरू जातीय सङ्गठन जुन कि महिला पुरुष या सबै जनजातिहरूको भनौँ न होइन, आदिवासी जनजाति, ती सङ्गठनहरूमा चाहिँ एकदमै निष्क्रिय अथवा चाहिँ एकदम त्यो अदृश्य तरिकाले मात्रै महिलाहरूको भूमिकाहरू हामी देख्छौँ होइन। त्यो भूमिका चाहिँ बढाउनलाई अथवा जनजाति महासङ्घको चाहिँ नेतृत्वमा चाहिँ महिला आउने सम्भावना, त्यसलाई चाहिँ हामी कसरी अलिकति बलियो पार्न सक्छौँ त? किनभने अहिले तपाईँकै कुरा अनुसार लिएर पनि हामीले वस्तुस्थिति नै हेर्दाखेरि पनि जनजाति महासङ्घले यो अधिवेशन अथवा नेतृत्व चयनको अरू क्रममा चाहिँ यो लैङ्गिकताको कुरा होइन, अरू सवालको कुरा अनि आन्तरिक विविधताको कुरादेखि लिएर राज्यसँग आफूले जसरी नेगोसिएट गर्नुपर्ने हुन्छ नि त्यो खालको कुरा भन्दा पनि अलिकति सानो कुरामा होइन, त्यो सामूहिकता भन्दा पनि अलिक व्यक्तिगत हिसाबले मात्रै त्यो पदमा आफू पुग्न चाहेको हो कि भन्ने खालको हामी बाहिर बसेर हेर्दाखेरि त्यो हामीलाई भान हुन्छ होइन। यो खालको प्रवृत्ति चलिराख्दाखेरि चाहिँ एउटा मात्रै छैन मुद्दा, हामी कहाँ त यति धेरै मुद्दा छ, मुद्दाको त चाङ छ होइन।
अनि यो पहिला गरौँ र त्यो दोस्रो गरौँ भन्नेसम्म आइपुग्छ।
यो त्यो हो। अब यहाँ चाहिँ लैङ्गिकताको त यसै पहिला हाम्रो यहाँ ठुलो ठुलो राजनीतिक मुद्दा पहिला सल्भ गरौँ अथवा त्यसलाई डिल गरौँ, सम्बोधन गरौँ होइन, सङ्घीयताको कुरा पहिला सम्बोधन गरौँ अनि अरू कुरा भन्ने जस्तो खालको त्यो त त्यहाँ स्थिति त्यो अझै पनि छ होला होइन। त्यो स्थिति तोड्ने कसरी त? किन तोड्नको लागि चाहिँ तपाईँले अघिल्लो पुस्तालाई हेर्ने होइन, होइन, तपाईँले आफ्नो पुस्तालाई हेर्ने हो अथवा आफूभन्दा अबको पुस्ता कसरी त्यसमा अगाडि बढाउने भन्ने कुरा त त्यो जिम्मेवारी त तपाईँ त्यहाँभित्र बस्नुभएको, अब फेरि अबको अधिवेशनमा दावेदारी पनि पक्कै पनि दिँदै हुनुहुन्छ होला होइन, दिनु पनि पर्छ भनेपछि त्यो हिसाबले चाहिँ तपाईँको आफ्नो विश्लेषण, आफ्नो योजना होइन, त्यसमा के छन् त्यसले पनि मार्गदर्शन अरूलाई दिन्छ नि त होइन। त्यो त्यसमा अलिकति सुनाउनुहोस् न, के छ सोच?
आदिवासी जनजाति आन्दोलन भनेको राज्य संयन्त्र, राज्य राजनीतिक दल र राज्य सरकारले गर्ने विभिन्न गतिविधिहरूको आलोचना गर्ने आन्दोलन, खबरदारी गर्ने आन्दोलन हो। सँगसँगै आफूभित्रको कमजोरीहरू र छुटेका कुराहरूलाई आलोचना गर्दै त्यसलाई सुधारेर लैजाने आन्दोलन पनि हुनुपर्छ। यो दोस्रो पाटो चाहिँ कमजोर हो। त्यसरी भन्यो भने चाहिँ यो दोस्रो पाटो, किनभने आदिवासी जनजाति आन्दोलनले त अरूलाई खबरदारी पनि गर्छ, आफू स्वयंमा पनि खबरदारी गर्नुपर्छ। यो गर्दाखेरि तपाईँले भनेको जस्तै अबको समयलाई ध्यानमा राखेर आदिवासी जनजाति महासङ्घमा नेतृत्व चयन प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जनजातीय सङ्गठनहरू जहाँ छन्, जो छन्, त्यसमा चाहिँ अहिले हामीले 56कै गऱ्यौँ भने औँलामा गन्नेहरूले मात्रै अहिलेसम्म ती सङ्गठनहरूले अध्यक्ष उ गरेका छन्, बनाएका छन् भनौँ न, 56 महिलालाई।
महिलालाई।
जस्तै किराँत राई आँखा एकछिन सम्झ्यौँ भने, अथवा ब्यासी चौका यसरी सम्झ्यौँ भने, भारा गाउँले सम्झ्यौँ भने, एकछिन एकछिन एकदम एकदम यसरी मात्रै गर्न सकिन्छ कि पुरुष कति बनायो भन्दा त कति त बनायो बनायो नि, यस्तो छ नि त होइन।
तर त्यसमा त्यसको चाहिँ मलाई अलिकति यहाँ, तर त्यो ती समुदायबाट आएको चाहिँ त्यो महासङ्घले त्यसमा चाहिँ जोड गरेर आएको होइन, ती समुदायको व्यक्तिहरू जो आफै अगाडि अग्रसर भयो नि त्यो आधारमा आएको हो नि त।
त्यसैले त्यसैले मैले
त्यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइ चाहिँ त्यसमा महिला भनौँ किराँत राईमा चाहिँ महिला आउनुमा चाहिँ जनजाति महासङ्घको प्रत्यक्ष त्यो हात चाहिँ छैन, त्यसमा जसले नै आफ्नो ठाउँमा होला होइन आन्दोलनको पुरा।
छैन,
हजुर।
मैले यसैमा तपाईँले जुन कुरालाई क्रिटिकल्ली तपाईँले उ गर्नुभयो, त्यसैमा मैले त्यसैमा थप्दा अथवा मेरो कुरा राख्दा चाहिँ त्यो संरचनाहरू जो आदिवासी जनजाति महासङ्घको नेतृत्वको चयन प्रक्रियामा महत्त्वपूर्ण निर्णय गर्ने सङ्गठनहरू हुन्, त्यो सङ्गठनहरूमा हामीले नेतृत्व त्यहाँ कसरी बनाउने एक्टिभ ठाउँहरूमा भन्ने कुरा चाहिँ आदिवासी जनजाति आन्दोलनको पनि त्यत्तिकै महत्त्वपूर्ण जिम्मेदारी हो। भन्यो भने प्रत्यक्ष तपाईँको उमा के अरे महिलाहरू अध्यक्षमा नआए पनि अप्रत्यक्ष त अप्रत्यक्ष रूपमा यो आन्दोलनभित्रको छिटपुट संवादहरूले त केही न केही त प्रभोग गर्यो, यो त गर्यो। तर महासङ्घको नीतिले भनेन होला अथवा सम्बन्धित समुदायको नीतिले भनेको छैन होला। त्यसैले यो डिस्कोर्सहरूलाई अब हामीले मल्टिप्लाई गरेर लैजान पर्यो कि यो सम्भव छ, यो मानेमा सम्भव छ अहिलेको समयमा बसेर। त्यसैले हामीले नीतिले पनि बोल्नुपर्छ, अब नेतृत्वको सन्दर्भमा नीतिले पनि हामीले बोल्नै पर्छ र सँगसँगै अबको स्थितिमा हिजोको जस्तो स्थिति अब हाम्रो स्थिति होइन, जहाँ कि थाहा छैन अब अरूलाई, मलाई मात्रै थाहा छ भन्ने स्थिति अब होइन। थोरै थोरै कुरा सबैलाई थाहा छ, सबै कुरा जान्ने कोही पनि छैन यहाँ, सबै कुरा थाहा भएको मान्छे कोही पनि छैन यहाँ, सबै कुराले अनुभवले पोख्त मान्छे कोही पनि छैन। भनेपछि त यो छैन भनेपछि त सबैको अनुभवहरू लिँदाखेरि त त्यो लैङ्गिक हिसाबले सबैसँग त्यो स्ट्रेन्थ छ भन्ने कुरा, त्यो बल छ, त्यो ताकत छ भनेको जसले चाहिँ अरूलाई समावेशिता हुनुपर्छ भन्ने आन्दोलनले आफू समावेशिता हुने कुरालाई पनि पुष्टि गर्दै लैजान्छ आन्दोलनले। यो त हाम्रो त यो समावेशिता छ नि त भन्ने कुरा पनि परिवेश बन्दै जान्छ। त्यसैले अरूलाई समावेशी हौ तर आफू चाहिँ असमावेशी भए पनि हुन्छ, तर म भनिरहेको छु भन्ने कुरा आफैमा त्यो सही ठाउँमा पुगिने कुरा होइन, त्यो चाहिँ आफैतिर फर्किने कुरा हो। भकुन्दलाई भित्तामा हानिसकेपछि बेसरी जोडले हान्यो भने त्यो भकुन्डो फर्केर आफ्नै टाउकोमा लाग्ने कुरा चाहिँ आन्दोलनले त्यो भएपछि यो त आन्दोलनले गम्भीरतापूर्वक लिने विषय हो नि त भनेर मैले अघि भने। अब अर्को दोस्रो, यसैमा मैले दोस्रो कुरा मैले राखेँ भने म के मानेमा आशावादी छु भन्दा सँगसँगै हिजो म जनजाति विद्यार्थीको कामहरू गर्दै आजभन्दा 20 वर्ष अगाडि काम गर्दै गर्दाखेरि को स्थितिबाट कहीँ न कहीँ रूपमा आदिवासी जनजाति आन्दोलनभित्र पनि कहीँ न कहीँ रूपमा लैङ्गिक हिसाबले त्यो आवाज आइरहेको छ क्या। हिजो चाहिँ सोलो दोलो कुरा हुन्थ्यो होइन, त्यसैले म आशावादी हो। अपाङ्गताको कुरा त पुरै इन्भिजिबल हो, तर अहिले आन्दोलनभित्रको संवाद हुन्छ, कुनै न कुनै रूपले हुन्छ नि त, कुनै न कुनै रूपले होला, होला पर्याप्त भएको छैन होला होइन। त्यस्तै गरिकन महिलाभित्रको हुन्छ, महिलामा पनि अझ भन्दा थारू महिलाको कुरासम्म हुन्छ होइन, अथवा तपाईँको हिमालमा बस्ने महिलाको कुराहरू हुन्छ। त्यो आन्दोलनको वरिपरि बसेर लेखिराख्ने मान्छेहरू लेखिराखेका छन् होइन, लेखिरहेको छ नि आन्दोलनको वरिपरि बसेर। त्यसैले यसले के गर्छ त भन्दा यो आन्दोलनलाई समृद्ध बनाउन र परिष्कृत बनाउन र यो आन्दोलनलाई एउटा खालको बेटरमेन्टतिर लैजानको निमित्त चाहिँ त्यसले पुसै गर्छ, त्यसले राम्रै उ गर्छ, के अरे मलजल गर्छ मजबुतीकरण गर्नको लागि। त्यसैले त्यो रिजिडनेसबाट हुँदैन। त्यसैले म सबै कुरा मलाई थाहा छ, सबै कुरा म जान्दछु भन्ने रिजिडनेसबाट यो आन्दोलन पनि कहिलेकाहीँ रिजिडनेसमा बसेको म पनि देख्छु। यो आन्दोलन बसेको छ भनेपछि त म स्वयं बसेको छु भन्ने जिम्मा लिनु पर्यो नि त, लिनु पर्यो नि त। तर त्यो जिम्मा लिन चाहिँ हिचकिचाहट हुनुभयो भने त्यो नेतृत्व भइएन। आन्दोलनमा त सबलको पनि दुर्बलको पनि जिम्मा लिन पर्यो, आलोचनाको पनि। किन भन्दा यदि सही साँच्चै नेतृत्व हो भने त तालीको खोजी गर्ने होइन, आलोचनाको खोजी गर्नु पर्यो, होइन? त्यसैले यो अहिले भनौँ न महाधिवेशनको सन्दर्भमा तपाईँले भने जस्तै अब दाबी हुने होला के होला भन्ने कुरा गर्दाखेरि आदिवासी जनजाति आन्दोलनले कस्तो नेतृत्व बनाउने, कस्तो नीति बनाउने भन्ने कुरामा बहुत सोच्न पर्ने कुरा चाहिँ छ, तर प्राप्त सोच पुगेको छैन। आग्रह पूर्वाग्रह, मैले अघि भने नि, आग्रह पूर्वाग्रह समुदायभित्र गरमा गरमा बहस हुनुपर्ने, तर गरमा गरमा बहस कहाँ भइरहेछ भन्दा राजनीतिक दलको पार्टी कार्यालय वरिपरि भइरहेछ। त्यो त राम्रो सन्देश होइन नि त। त्यही भएर अघि मैले भने नि यो सबैभन्दा अप्ठ्यारो चुनौती भएर बसिरहेछ, तर यो नभत्काइ पनि हुँदैन। अहिले हामीले बोल्दाखेरि, हामीले हाम्रो पुस्ताले बोल्दाखेरि यो भत्काउनुपर्छ भनेर अहिले भत्किन्छ भन्यो भने भत्किन्छ। यो नभत्की त नयाँ कुरा ढोका खोल्नेवालै छैन त, भत्किन्छ र भत्काउनुपर्छ। यो निराशामा अहिले भत्किन्छ हो सकिँदैन होला। यत्रो चाहिँ स्रोत साधन भएका राजनीतिक दलहरू छन्, सत्ताको उपभोग गरिरहेछन्, उनले आफ्नो मान्छे खटाउँदैछन्, आफ्नो मान्छेको उ गरिरहेछन्। यसले सही ठाउँ, यसले सही ठाउँ पुर्याउँदैन रहेछ भन्ने कुरा एनआरएनए हेर्दा हुन्छ क्या, अरू संस्थाहरू हेर्दा पनि हुन्छ। किन भन्दा अहिले त अधिकांश महासङ्घहरू कस्ता छन् त, अधिकांश संस्थाहरू यस्ता पेसागत भनौँ न, इन्जिनियर, डक्टर, पत्रकार, वकिल, बार यस्तो हेऱ्यो भने त तिनीहरू चाहिँ दलहरूको महासङ्घ जस्तो, दलहरूको सङ्घ जस्तो छ नि त। जनजाति महासङ्घ पनि त थोर बहुत त त्यही छ नि त। यो कुरालाई भत्काउने त कसको त भन्दा आन्दोलनको हो नि त। भनेपछि हामीले भत्काउन सकेन भने म आन्दोलनको अभियन्ता हुनुको नाताले भत्काउन सकिएन, तर भत्काउनुपर्छ, भनिराख्नुपर्छ। त्यही भएर अघि तपाईँले भनेको जस्तो मौलिकतामा फर्किने हो त्यो। कसरी भत्किन्छ त भन्दा आफ्नो मौलिकताको खोजी, लिम्बूको भन्दा तुम्याङ प्रणाली, गुरुङको भन्दा नाल सभा, कचहरी प्रणालीमा ल्याएर भत्काउने हो। अनि आन्दोलनबाटै अब नेतृत्व यस्तो आन्दोलनलाई बुझेको, यो परिवेशलाई बुझेको, यो खालको यहाँ चाहिँ भर्याङमा फर्किने, कोही सत्ता र शक्तिको भर्याङमा फर्किने माध्यम चाहिँ आदिवासी जनजातीय संयन्त्रहरू होइनन् र आन्दोलन होइनन्। यो कुराको भाष्य स्थापित नहुँदासम्म जति ठुलो कुरा चर्को कुरा हामीले गऱ्यौँ भने पनि पत्याउनेवाला छैन। किन परिवेश हिजोको जस्तो पञ्चायत कालमा जस्तो तपाईँलाई म पशुपतिको दर्शन गर्न जाने अनि साडी किनिदिने र मत हाल्ने स्थिति अहिले होइन, अथवा विश्वास गर्ने स्थिति होइन। किन भन्दा हिजो त त्यो गरे हुन् नि त नेताहरूले, अहिले पनि थोर बहुत गर्न खोजिरहेको छ नि त, होइन? त्यसैले राजनीतिक आन्दोलनलाई सुझबुझपूर्ण राजनीतिक दलहरूले विकृत कति गरिरहेछन्, त्यही विकृत आदिवासी जनजाति आन्दोलनमा आयो भने यसले गति सही प्राप्त गर्दैन। तर त्यो गति सही प्राप्त गर्नको लागि फेरि फर्किनै पर्छ क्या, आफूलाई आफूलाई समीक्षा गर्नै पर्छ, गरेर एउटा बाटो तय गर्नुपर्छ। विश्वको आदिवासी जनजाति आन्दोलनले कहाँ कहाँ के के गरिरहेछन् भन्ने ध्यानमा आउनु पर्यो, हुनु पर्यो नि त, होइन?
यो
तपाईँको भारतमा कसरी काम गरिरहेछन् आदिवासी आन्दोलनले, अमेरिकामा कसरी काम गरिरहेछन् त्यहाँको नेटिभ अमेरिकनहरूले, तपाईँको कोलम्बसको शालिगहरू भत्काउँछन्, रहलाए त भत्काएन होला नि त, रोमान्टिसाइज गर्नलाई मात्रै त भत्काएका होइन होला नि त। त्यसैले प्रतिरोधी चेत जुन छ, जुन प्रतिरोधी चेतको सङ्गठित अभियान हो भने हामी एउटा स्थायी खबरदारी गर्ने एउटा संयन्त्र हौँ, एउटा अभियान हो, हाम्रो क्याम्पेन हो भन्ने ध्यानमा राख्ने हो भने दलको ह्यामगरबाट मुक्त हुनै पर्छ।
यसमा नि अब हामीले लामै कुरा गऱ्यौँ होइन, एउटा यो आन्दोलन, संरचना, संयन्त्र, नेतृत्वको हामीले कुरा गऱ्यौँ होइन। यो सबै कुराकानी गर्दाखेरि एउटा अर्को पाटो पनि यसमा जोडिन्छ, त्यो भनेको तपाईँको सिद्धान्त अथवा त्यसलाई विचार भनौँ एउटा होइन, तपाईँको वैचारिक दृष्टिकोणको कुरा। यो मौलिकताको हामीले कुराकानी गरिराख्दाखेरि चाहिँ अब आदिवासी आन्दोलनले के विचार बोक्ने, आदिवासी नेताले चाहिँ अरू समुदायका अथवा अरू नेताहरूभन्दा के भिन्न विचार छ उसँग छ त्यस्तो कि ऊ चाहिँ अरूभन्दा भिन्न नेता हो है अथवा आदिवासी जनजाति समुदायकै नेता हो भन्ने हिसाबले त्यो पहिचान एउटा हुन्छ होइन। अब त्यो विचारको पक्ष अथवा सिद्धान्तको पक्ष त्यो चाहिँ आदिवासी जनजाति आन्दोलनबाट उत्पादन भएको भनौँ न होइन, उत्पन्नै भन्ने पनि हो, उत्पादन गरिएका भएका नेतृत्वहरूले चाहिँ कसरी त्यसलाई होइन अगाडि ल्याए अनि त्यो कसरी पुस्तान्तरण हस्तान्तरण भयो भन्ने पनि महत्त्वपूर्ण पाटो होला। किनभने आन्दोलन अथवा कुनै पनि काम तपाईँको विचार पक्ष कमजोर हुनु बित्तिकै त्यो अगाडि बढ्न सक्दैन नि त होइन। सिद्धान्तको पक्ष त्यो चाहिँ जनजाति आन्दोलनले कसरी त्यसलाई लिएको छ होइन, त्यसको सिद्धान्तै के हो? स्वायत्त शासन हामीलाई चाहिन्छ त हामी स्वायत्तता चाहन्छौँ भन्ने छ, आत्मनिर्णयको अधिकार हामीलाई चाहिन्छ भन्ने छ होइन, या अब थुप्रै कुराहरू छन्। अब अघि तपाईँले भने जस्तै होइन, विभिन्न जातीय समुदायको आफ्नै प्रथाजनित संस्था अथवा त्यसले नियम कानुन समेत बनाएर आफै त्यसलाई चाहिँ लागू गर्न सक्ने त्यो खालको संयन्त्रहरू छ भनेपछि चाहिँ अब त्यो सबै कुरालाई चाहिँ सिद्धान्तमा नीति नियममा कन्भर्ट गर्नको लागि त्यो विचारको पक्षको त्यो एउटा हुन्छ नि, त्यो त्यसको पनि संरचना हुन्छ नि, विचारको एउटा जीवन के, त्यो आन्दोलनमा त्यो विचारले कसरी जीवन अगाडि ल्यायो होइन, विचारको जीवन त्यसलाई कसरी पुस्तान्तरण भयो, नयाँ पुस्ताले चाहिँ जनजाति आन्दोलनलाई कसरी हेरेको छ त होइन। त्यो चाहिँ टुडी खेलमा गएर यो साकेलामा चाहिँ पैसाको हाँडीको माला लाएर नाच्नु मात्रै मेरो लागि चाहिँ आन्दोलन हो कि अथवा त्यसको पछाडि छ भन्ने खालको पनि पुस्ता पनि तयार हुनु पर्यो होला होइन। त्यसमा चाहिँ विचारको हिसाबले विचार निर्माण, उत्पादन, पुनरुत्पादन खास गरी भन्यो भने आदिवासी ज्ञानको अंश त्यसमा कति छ छैन होइन, त्यसलाई हामीले कसरी चाहिँ अगाडि बढाउँदैछौँ भन्ने एउटा पक्ष त्यसमा तपाईँले भनिदिनु होइन, त्यस पछाडि हामी हाम्रो कुराकानी टुङ्ग्याउँ।
कुनै पनि आन्दोलन भावनाले अगाडि बढ्दैन, त्यसको विचारले नै हो। त त्यो कस्तो विचार हो त, के विचार हो त, कस्तो विचार हुनुपर्छ जसले सबैलाई अपिल पनि गर्छ, सबैलाई एउटा आशा र विश्वासको बत्ती पनि बाल्छ। त्यो खालको बारेमा चाहिँ हामीले भन्यौँ, आदिवासीत्वको कुरा गऱ्यौँ, आदिवासीवादको कुरा गऱ्यौँ, स्वशासनका कुरा गऱ्यौँ होइन, अनि समानताको कुरा गऱ्यौँ होइन, सामाजिक न्यायका कुरा गऱ्यौँ। हाम्रो मूल मुद्दाहरू त यही वरिपरि घुमिरहेछ नि त। हाम्रो मुद्दा त समानताको वरिपरि घुमिरहेछ, स्वशासन अनि तपाईँको के अरे सामाजिक न्याय वरिपरि घुमिरहेछ। तर आदिवासीले चाहिँ अब त्यो वरिपरि घुमेको छ भने तपाईँले भने जस्तै आदिवासी ज्ञान अभ्यासमा रहेको कुरा जो अधिकतम आदिवासीलाई न्याय हुन्छ र स्वयं आदिवासी मात्र होइन, अरू मानव समाजलाई न्याय र कल्याण हुन्छ। तर पुँजीवादले त्यसो गरेन। कमै त हामी पुँजीवादको प्रशस्त गर्छौँ नि त होइन, प्रकृतिलाई यो स्थितिमा ल्याएर आयो। अर्को भाषा भने धेरै हामी वादहरूको विचारहरूको गफ गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, बहस गर्न सक्छौँ। तर आदिवासीले चाहिँ हामीले अगाडि सारेको ज्ञान विचार छ, त्यो विचार हाम्रो अभ्यासबाट आएको, हाम्रो परम्पराबाट आएको, जुन अधिकतम सबैलाई न्याय गर्छ, प्रकृतिलाई एउटा लयमा बग्न दिन्छ, विकास सँगसँगै हुन्छ। यो प्रकृतिको एउटा ऊ संयोजनसहित, संस्कृतिको ऊसहित संयोजनसहित, प्रकृति र संस्कृतिको संयोजनसहित र सँगसँगै अरू मानवहरूलाई नि, गैर आदिवासीहरूलाई नि यसले के गर्छ, अरू विचारधाराले भन्दा यसले न्याय दिन्छ। यो मानेमा भन्ने कुराको वैचारिकीको खोजी, अर्को भाषामा भन्दा हामी अहिले विचारको गफ गऱ्यौँ भने मुद्दा र सवालको वरिपरि मात्रै छौँ क्या। त्यसलाई स्तर उन्नति गरेर विचारको तहमा पुर्याएकै छैन आदिवासी जनजाति आन्दोलनले। त्यहाँ चाहिँ जरुरी चाहिन्छ, त्यहाँ जरुरी पर्छ। किन भन्दा मुद्दा र सवालको तहमा हुँदाखेरि त मैले त अझ के भन्ने गरेको छु भने मुद्दा र सवाल मात्रै भयो भने त यो त बेच्ने र खरिद गर्ने कुरा आउँदो रहेछ। यो विचारको तहमा पुगेपछि अलि हुँदैन कि, विचार त खरिद बिक्री हुँदैन कि, अलि विचारले नै बाँच्छ कि पनि भन्ने गर्छु कि म कहिलेकाहीँ होइन। किन भन्दा हामी त हाम्रा कुराहरू त किन नेतृत्व बेला मौकामा खरिद बिक्रीमा त फस्यो नि त, त्यो त स्वीकार्नु पर्यो नि त होइन। नेतृत्व फस्यौँ नि त हामी, त हामीले त स्वीकार्न पर्यो, मैले त स्वीकार्न पर्यो नि त। किन स्वीकार्न पर्यो भन्दा नेतृत्व मैले गरेन भन्नेको मतलब म जस्तै नेतृत्वमा बसेर गरेन भन्न त मिलेन नि त। गर्यो भने त हामीले स्वीकार्नु पर्यो, हामीले कमजोरी गऱ्यौँ त्यहाँ, त्यो नगर्नु पर्थ्यो। हामीले साना साना लोभ र लालचमा नफस्नु पर्थ्यो। नेतृत्व त त्यत्तिकै बन्दैन नि त, प्रक्रियाबाट बन्ने हो नि त नेतृत्व त। नेतृत्व त बाई बर्थ त बन्ने होइन नि त, कि पहिलाको जस्तो परम्परागत राजा महाराजाको छोरा दर्शन त हुनु पर्यो, होइन भने त यही प्रक्रियाबाट नेतृत्वलाई जन्माउने र स्थापित गर्ने र निर्माण गर्ने कुरा हो नि त। भनेपछि यो तरिकाले त्यही नेतृत्वले विचारलाई, मुद्दाहरूलाई विचारको तहमा लिएर आउने हो नि त। मुद्दालाई विचारको फ्रेममा, विचारको सैद्धान्तिक उमा फ्लेभर दिएर त्यसको भाष्य निर्माण गर्ने कुरा हो नि त, अर्को भन्दा न्यारेटिभ बनाउने कुरा हो नि त। यो कुरामा चाहिँ हामीले चाहिँ भनौँला, बहुराष्ट्रिय राज्यको कुरा गरौँला हामी होइन, बहुसांस्कृतिकवादको कुरा गरौँला हामी, मल्टिकल्चरलिजमको कुरा गरौँला हामी, अथवा विविधतालाई रिकग्निसन गर्ने बहुलवादका कुराहरू गरौँला हामीले। तर पनि आदिवासी जनजाति आन्दोलनले यो बारेमा सैद्धान्तिक वैचारिक यो हो हाम्रो है, हामी यसरी हेर्नुपर्छ है विचारलाई। विचार भनेको मार्क्सवाद मात्रै होइन है, विचार भनेको पुँजीवाद मात्रै होइन है, उदारवाद मात्रै होइन है। विचार भनेको विभिन्न तरिकाले विचार वैचारिकहरू बिना वादमा पनि विचार समाजमा विचारहरू छन्, त्यो वाद नलागेका पनि विचारहरू छन् समाजमा, होइन? माओवाद अथवा पुँजीवाद, मार्क्सवाद, लेनिनवाद अथवा बराबर होइन, यो बहस हुने, नेपालमै बहस हुने यस्ता वादहरूको इजम नलागेकाहरू पनि विचारहरू काफी छन्। त्यो विचारहरूलाई कसरी हामीले त्यसलाई संश्लेषण, छलफल र विश्लेषण गरेर एउटा खालको अगाडि लिएर आउने, फरफरनलाई लिएर आउने भन्ने कुरामा आदिवासी जनजाति आन्दोलनले बहस। तर पनि म के भन्न सक्छु भन्दा, के भन्छु भन्दा, मेरो दाबी चाहिँ के रहन्छ भन्दा दुई तिनवटा आइडिया, दुई तिनवटा विचारहरूबाट चाहिँ आदिवासी जनजाति आन्दोलन अगाडि बढिरहेछ भनेर म भन्न सक्छु। एउटा वरिपरि जस्टिसकै वरिपरि हो आदिवासी जनजाति आन्दोलन, न्यायकै वरिपरि हो। त्यो न्याय भन्दा आदिवासी जनजातिलाई मात्रै न्याय होइन, त्यो प्रकृतिलाई पनि न्यायको कुरा हो, पर्यावरणलाई पनि न्यायको कुरा हो। हामी जो जल, जङ्गल र जमिनको कुरा गर्छौँ, जुन हामी जलवायु परिवर्तनका कुराहरू गर्छौँ, यस्ता कुराहरू त्यो न्याय, प्रकृतिमाथि न्याय भएको छैन भन्ने कुरा, त्यो आइडिया अघि भनेको जस्तै ज्ञान, कला, सिप आदिवासीको अभ्यासले त्यो पुष्टि गरेको कुराबाट एउटा त्यो न्यायको वरिपरि कुरा हो। अर्को हामी समानताको खोजी वरिपरि सबै खालका मान्छे, अघि आदिवासी जनजाति आन्दोलनभित्रको पनि असमानताको कुरा गऱ्यौँ नि त, लैङ्गिक रूपले असमानता छ है हामीले भन्यौँ नि त होइन। त्यसरी नै यो समानताको वरिपरि आन्दोलन घुमिरहेको हो। त्यो यदि विचार अझ प्राप्त, अझ प्रष्ट रूपमा विचारलाई त्यो भन्नुपर्नेछ, आन्दोलनले भन्न सकेको छैन। समानता हो त सबैले समानता भन्छ, के चाहिँ समानता, के मानेमा कस्तो समानता, फेरि त्यता आउँछ नि त। समानता मात्रै भनेर ब्ल्याक एन्ड व्हाइटमा भने, व्हाइटमा भनेर त भएन, कस्तो समानता, कस्तो न्याय? न्याय त अदालतले न्याय दिलाए भन्छ नि त, तर कस्तो न्याय? यो खालको अनुभूति हुने गरिकन भएको छ कि छैन? समानता पनि अनुभूति हुने गरिकन भएको छ कि छैन? जनजीविकामा रूपान्तरण अनुभूति भएको। त्यसैले खास गरिकन चाहिँ आदिवासी आन्दोलनको म भन्छु समुदायको वरिपरि, समुदायलाई एउटा स्वावलम्बन बनाउने वरिपरि चाहिँ को वैचारिक वरिपरि खोजी गर्नुपर्छ भन्ने लाग्छ। त्यो अघिको अरू समुदाय केन्द्रित, व्यक्ति केन्द्रित होइन, इन्डिभिजुअल राइट र इन्डिभिजुअल फ्रिडमको मात्रै कुरा होइन, होइन? त्यो डिफ्याक्टो कुरा म भन्दैछु। पुँजी तपाईँको अहिले हामीले आधुनिक राज्यमा वैयक्तिक स्वतन्त्रताको कुरा गर्छौँ नि हामी, वैयक्तिक स्वतन्त्रताका सँगसँगै सामूहिक स्वतन्त्रताको कुरा, इन्डिजिनस पिपुल्सको कलेक्टिभ सोभरेनको कुरा, आदिवासीको सामूहिक सार्वभौम सत्ताको कुरा, कलेक्टिभ फ्रिडमको कुरा, बिना हिचकिचा सामूहिक रूपमा आफूले गर्न पाउने अभ्यासहरूको कुरा, हराएका छन् भने त्यसलाई पुनर्ताजिक गर्ने कुरा। किन पुनर्ताजिक गर्ने त भन्दा अहिलेको व्यवस्थामा भएको अभ्यास र पालिकाले भन्दा त त्यो धेरै न्यायपूर्ण थियो भन्ने कुरा त अधिकतम थियो भन्ने कुरा पुष्टि भइसकेपछि त पुनर्ताजिकी गर्नु पर्यो नि त। चेपाङ चिउरी र चमेरोको कनेक्सनलाई लिएर कसरी गफ गर्ने कुरा, के अरे विचार बनाउने होला? चेपाङ चिउरी र चमेरोको कुरा, माझीको डुङ्गा केवल खोला वारी र पारी बनाउने मात्रै थिएन नि त। माझीको डुङ्गा हराउनु भनेको त माझीको ज्ञान हराउनु थियो होला नि त। किन खोला र वारी र पारी मात्रै माझीले डुङ्गाबाट बनायो, अर्को किन साधन विकास गरेन इतिहासको समय कालखण्डमा? यो विचार वरिपरि हामीले बसेर अब मार्क्सवादको ह्याङबरबाट, पुँजीवाद, लेनिनवाद, यो तपाईँको उवाद उदारवादको ह्याङबरबाट बसेर अब हाम्रो समुदायमा भएका कुराहरूको अभ्यासहरू जे जीवित छन्, जे कुराहरू छ, त्योमा बसेर विचारको निर्माण गरेर त्यो आदिवासीले गर्नै पर्छ। त्यो ढिलो अहिले गरिएको छैन, संवाद गरिएको छैन भन्ने कुरा पन्छिने कुरा आफ्नो त होला, त्यसलाई ठुलो कुरा हो भन्ने कुरा हुँदैन। हामी जस्तै मान्छेहरूले बनाएको विचार होइन, मान्छेले बनाएको विचार, कोही त्यो आएको होइन विचार, संवाद, छलफल विभिन्न तरिकाले विचारहरू, चिन्तन, मनन, सोच, सुत्दा उठ्दा हिँड्दा खाँदा होइन, दिमागमा यसो त्यो कुराहरू सम्झिँदै बिर्सँदै गर्दाखेरि भन्ने हो। त्यसो भए कतिखेर बत्ती बल्छ कतिखेर बल्दैन, त्यसैले यो तरिकाले हामीले हेरिनुपर्छ होला। त्यसैले यो विचार र सैद्धान्तिक पक्ष चाहिँ जुन महत्त्वपूर्ण कुरा हो, योमा हाम्रो आदिवासी जनजाति आन्दोलन अथवा गैर आदिवासी जनजाति व्यक्तिहरू जसले यो आन्दोलनलाई नजिकबाट हेर्नेहरूले पनि यो पाटोबाट पनि हेर्नुपर्छ होला। ओपिनियन मेकरहरू, आइडिया मेकरहरू होइन, थिङ्करहरू, सोच्ने मान्छेहरू भनेको मैले सोच्न त सबैले सोच्छन्, अलिकति मैले त्यो तहमा राखेर भन्यो भने मेरो विचारमा एउटा डिस्कोर्सहरू ओपन भयो, तर डिस्कोर्स भएकै छैन। यहाँ त कस्तो भयो भन्दा दुःखसाथ भन्नुपर्छ, राजनीतिक दलले खड्गप्रसाद शर्मा ओलीले जे भन्नुहुन्छ त्यही वरिपरि मात्रै बहस भएर समय हप्ता 10 दिन बितायो, एउटा के भनिदिनुहुन्छ, अनि लेख पनि ओपिनियन मेकरले त्यही वरिपरि लेख्यो, अनि फेरि प्रचण्डले के भनिदिनुहुन्छ, शेरबहादुर देउवाले के भनिदिनुहुन्छ, त्यही वरिपरि 10-15 दिन त्यही डुबायो। फेरि अर्को यहाँ त बोल्ने काम बोलिरहेछ नि उनले त।
त्यही वरिपरि ओपिनियन मेकर पनि त्यही मात्रै दिमाग, तर त्योभन्दा बाहिर आएर होइन यो पुनः यो चाहिँ धेरै यही कुरामा इन्गेज भइरहेको छ, योभन्दा बाहिर पनि छ नि त भन्ने तरिकाले हेर्ने, सोच्ने, चिन्तन मनन गर्ने भयो भने नयाँ वैकल्पिक वैचारिकहरू निर्माण हुन्छ। त्यो आदिवासी जनजाति आन्दोलन गर्नुपर्छ। हामी आदिवासी जनजाति आन्दोलन कस्तो भइरहेछ भन्दा समानुपातिक, समावेशी, यो सहभागिता यस्तो मात्रैमा हामी होइन, त्यो थाहा छ नि त। आदिवासीलाई हेपो भन्न सजिलो छ नि त, तर कसरी हेप्यो भन्न त गाह्रो छ नि त होइन। त्यसैले यो तरिकाले हामीले गर्नुपर्छ। त्यसैले विचारको पक्ष होला, सङ्गठनको पक्ष होला, तपाईँको नेतृत्वको पक्ष होला, अथवा आन्दोलनका विभिन्न तरिकाहरू होला, हाम्रा सङ्गठनहरूलाई कसरी गतिशील, आदिवासीत्व, आदिवासीको विशेषता सहितको चलायमान कसरी हुने सङ्गठनहरू। यता हामी त आदिवासीत्वको विशेषता सहितको चलायमान भएनौँ नि त, भएनौँ। म त भन्छु हामी हुन सकेनौँ क्या, त्यो स्वीकार्न पर्यो। स्वीकार्न भनेपछि फेरि केही भएको होइन, मैले निराशावादी रहेको छु, भएको छ, तर यसमा उन्नत गर्नु पर्यो, अब फरक तरिकाले सोचेर उन्नत गर्नु पर्यो, पुरानो कुराको लिगेसीबाट बिल्डअप गर्नु पर्यो भन्ने मेरो कुरा हुन्छ होला।